पक्राउ पर्नेहरूमा धनगढी उपमहानगरपालिका वडा नम्बर 8 की कल्पना बोगटी, कृष्णपुर नगरपालिका वडा नम्बर 1 की दुर्गा भट्ट र सुनिता भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। दलित महिला संघ फेडोको नाममा नक्कली संस्था खोलेर कैलाली र कञ्चनपुरका विभिन्न गाउँमा समूह निर्माण गरी रकम ठग्ने गरेको प्रहरी उपरीक्षक विनोद घिमिरेले बताउनु भएको हो। उनीहरूले फेडो संस्थाको किर्ते छाप लगायत कागजपत्र बनाएको भन्दै किर्ते सम्बन्धी मुद्दा चलाइने घिमिरेले बताउनुभयो।
दुईजना समातेका थियौँ। दुईजना समातेर उनीहरूको मुख्य उनलाई लगाउने एकजना मुख्य नाइकी पनि अहिले पक्राउ परेको छ र उनीहरूले गाउँ गाउँमा गएर समूह गठन गर्नुहोस्, तपाईँहरूलाई बाख्रा पालन यो पालन हामी गर्ने लोन दिन्छौँ, पैसा दिन्छौँ भन्ने हिसाबले झुक्क्याएर पैसाहरू उठाएको ठगी अन्तर्गत मुद्दा चलिरहेको छ।
हजुर। हजुर।
र यसपछि पनि उनीहरूलाई एउटा कृत्य कसैको अर्काको त्यो फेडो संस्थाको चोरेर त्यसका छापहरू चोरेर त्यसका छुट्टो किसिमको दस्तावेज प्रमाणपत्रहरू बनाएर जुन किसिमले काम गरिरहेछन् त्यो एउटा नक्कली भएको हुनाले त्यो कृत्य अन्तर्गत पनि यिनीहरूलाई कारवाही हुन्छ।
अच्छा।
ठगी समूहले कैलालीको चौमाला, गौरीगंगा, गोदावरी, फुलबारी र कञ्चनपुरको कृष्णपुर लगायतका क्षेत्रहरूमा लामो समयदेखि समूह निर्माण गरी पैसा ठग्दै आएका थिए। उनीहरूको पक्राउपछि कैलाली र कञ्चनपुरका विभिन्न ठाउँबाट ठगी विरुद्ध उजुरी दिन सयौंको संख्यामा सर्वसाधारण प्रहरी कार्यालय आएको प्रहरीको भनाइ छ। ठगी मुद्दा विरुद्ध जिल्ला प्रहरी कार्यालय कैलालीमा उजुरी दर्ता गराउन आएकी गोदावरी नगरपालिका 3 चौकी डाँडाकी हरिकला खत्री लगायतको 30 जनाको समूहलाई झण्डै 2 वर्ष अगाडि 5000 बराबर भैँसी, 1000 बराबर बाख्रा दिने र 200 रुपैयाँ प्रवेश शुल्क भन्दै 1 लाख बराबर ठगी गरेको खत्रीले बताइन्।
अब 5000 भन्नेलाई भैँसी दिने भन्यो, 1000 भन्नेलाई बाख्रा दिने भन्यो, 200 रुपियाँ फारमको लियो। हामी सबै दिदी महिला हामीलाई 1 लाख रुपियाँभन्दा माथि छ।
कति कति ठग्नुभयो तपाईँको?
त्यस्तै माला खेतीकी पार्वती खड्कालाई पनि 5000 बराबर 1 लाख र 1000 बराबर 20,000 रुपैयाँ बिना ब्याज ऋण उपलब्ध गराउने भन्दै झुटो प्रलोभन देखाएर गेटा घर भएकी कल्पना बोगटीले ठगेको बताएकी छन्।
हामीले अब भैँसी पालन गरिदिन्छौँ अनि बाख्रा पालन दिन्छौँ, बा 5000 रुपियाँ दिनेलाई 1 लाख रुपियाँ दिन्छौँ अनि 1000 दिनेलाई अब बाख्री पालन 1000 दिनेलाई 20,000 दिन्छौँ भनेर बोगटी कल्पना
कल्पना बोगटी
बोगटी गेटा वडा नम्बर 8 हो कि वडा नम्बर 8 कि कैलाली भरिमा त्यसले करोबो भन्न नाग्छ त्यसले ठगेको।
8-9 ठाउँमा।
माला खेतीकै राधिका विकलाई पनि बिना ब्याज लाखौं रुपैयाँसम्म ऋण दिने झुटो प्रलोभन देखाएर गाउँमा समूह बनाई ठगी गरेको पाइएको छ। कैलालीको गेटा घर भएकी अन्दाजी 30 वर्षकी कल्पनाले रकम संकलन गर्दा फरक फरक नाम दिने गरेको भेटियो। उनी विरुद्ध 3 पटक अतेरियाको प्रहरी कार्यालयमा उजुरी पनि दिइन्, तर हालसम्म कुनै छानबिन नगरी केस लुकाउन खोजेको पीडितको प्रहरीमाथि आरोप छ। केही महिना पहिले तिनै महिलाले चौमालाकै बल्मीमा पनि ठगी गरेको भेटिएपछि रकम फिर्ता गराउने शर्तमा प्रहरीले नै मिलापत्र गराएको थियो। उता दलित महिला संघ फेडो कैलालीले ठगीमा आफ्नो संस्थाको कुनै संलग्नता नरहेको प्रहरी समक्ष लिखित जानकारी गराएको छ। सरवर देउबा, कैलाली।